कुनै व्यक्तिलाई छोड्नै सकिरहनु भएको छैन जब कसैको व्यवहार खराब छ। कतिपयले त भन्नुहुन्छ मलाई बार बार मेरो पार्टनरले चिट गरिरहेको छ, विवाह भइसकेको हुन्छ, फाइनेन्सियली डिपेन्डेन्सीको कारणले हुन सक्छ, सन्तानको कारणले, अथवा कसैको व्यवहारले जब हामीलाई एकदमै धेरै नै सताउन थाल्छ, बारम्बार चोट दिन थाल्छ, हामीलाई लाग्छ कि त्यो व्यक्तिले किन यस्तो गरिरहेको छ, त्यो व्यक्तिले किन यस्तो गरिदिन्छ, नगरिदिए हुन्थ्यो भन्ने खालको कुराले गर्दा हामी कहीँ न कहीँ उसलाई सुधार्न खोज्छौँ पक्कै पनि, र राम्रो कुरा पनि हो हैन, सुधार्न खोज्नु। आफूले चाहेको व्यक्ति, माया गरेको व्यक्ति अथवा कोही नजिकको व्यक्तिले त्यस्तो गर्दाखेरि पक्कै हामी यो कोसिस गर्छौँ। तर कोसिस गर्ने क्रममा हामी यति धेरै हाबी हुन्छौँ र यति धेरै हामी प्रयास गर्छौँ, त्यति बेला हामी यो सोच्दैनौँ कि एक्चुअलीमा मैले रियालिटीलाई एक्सेप्ट गर्नुपर्छ भनेर। रियालिटीलाई तपाईँले एक्सेप्ट गर्नै पनि पर्छ, किनकि कोही पनि व्यक्ति यो दुनियाँमा यस्तो हुँदैन जसले अरूले गर्दाखेरि उसको व्यवहार यदि लगातार कन्सिस्टेन्टली खराब छ, एकदमै हार्मफुल छ, एकदमै हर्ट गरिरहेको छ, डिसरेस्पेक्ट गरिरहेको छ, एकदमै धेरै नै इग्नोर गर्छ अथवा चिटिङ गर्छ, यस्ता जति पनि व्यवहार छन् जुन हार्मफुल छ, यस्तो व्यवहारमा तपाईँले सच्याउन खोजेर र तपाईँले कोसिस गर्दै गर्दाखेरि पनि त्यो व्यक्तिलाई तपाईँ सच्याउन सक्नुहुन्न, किनकि जबसम्म त्यो व्यक्तिले चाहँदैन नि तबसम्म तपाईँको कोसिसले कहिले पनि सचिँदैन। र यो एउटा फ्याक्ट हो र यो एउटा रियालिटी हो। तपाईँले रियालिटीलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। रियालिटी के हो भन्दाखेरि त्यो व्यक्ति गलत छ, त्यो व्यक्ति गलत हो, हिजोको दिनमा कस्तो थियो त्यो म्याटर गर्दैन, सुरुवाती दिनहरूमा राम्रो हुन्छ अर्कै, तर अहिले आएर यदि खराब भयो भनेपछि त्यो एउटा रियालिटी हो। र तपाईँले यसरी एक्सेप्ट गर्नुपर्छ कि म कसैलाई इन्सपायर गर्न सक्छु, हालाकि हामी भन्न सक्छौँ कसैलाई यस्तो नगर भनेर, गर्नु हुँदैन भनेर इन्सपायर गर्न सक्छौँ, यानि कि भन्न सक्छौँ, बाटो देखाउन सक्छौँ, मार्गदर्शन देखाउन सक्छौँ। तर एकदमै तपाईँले चाहेर तपाईँलाई लाग्दैछ कि म यो व्यक्तिलाई सच्याउँछु नै भनेर त्यो कुरामा चाहिँ कन्ट्रोल गर्न खोजेर चाहिँ तपाईँ कहिले पनि सच्याउन सक्नुहुँदैन र अक्सर चोट दिने भनेको त्यही कुराले हो, किनकि हामी अत्याधिक चाहन्छौँ र त्यो गर्दै गर्दाखेरि हामी रियालिटीलाई हेर्दैनौँ। रियालिटीलाई एक्सेप्ट गर्नुहोस् कि यो व्यक्ति यस्तै छ, यो व्यक्तिले मलाई गलत गर्दैछ भनेपछि मैले यसलाई एक्सेप्ट गर्नुपर्छ, यो व्यक्ति हिजोको दिनमा जे थियो थियो। सो मैले आफ्नो आत्मसम्मान जोगाउन र आफ्नो बारेमा, आफ्नो शान्तिको बारेमा सोचेर, आफ्नो पिसको बारेमा सोचेर चाहिँ मैले चाहिँ डिसिजन लिने हो र मैले कन्ट्रोलमा राख्ने होइन। मैले जति गर्न सक्थेँ, मैले जे गर्न सक्थेँ त्यो गरेँ। तर यदि लगातार कसैको व्यवहार खराबै हुन्छ, मैले कोसिस गर्दा गर्दै पनि भने मैले रियालिटीलाई एक्सेप्ट गर्नुपर्छ र यदि सकिन्छ भने छोडेर पनि जानुपर्छ। किनकि म कसैलाई माया गर्छु भन्दैमा, म कसैलाई चाहन्छु भन्दैमा यसको मतलब यो होइन कि मलाई कसैले चोट दिँदैछ, मलाई एकदमै धेरै दर्द दिँदैछ भनेपछि मैले बार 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 कोसिस गरेर म त माया गर्छु भन्ने हिसाबले पनि रहनु उचित हुँदैन। किनकि कहिलेकाहीँ हामी मायाको आडले गर्दाखेरि एकदम इमोसनल डिपेन्डेन्सीमा चाहिँ हामी रहिरहेको हुन्छौँ, यानि भावनात्मक निर्भरता हामीलाई एकदमै धेरै बढिरहेको हुन्छ। जसरी तपाईँ कुनै व्यक्तिलाई छोड्नै सकिरहनु भएको छैन जब कसैको व्यवहार खराब छ, एकदमै चोट दिइरहेको छ, कतिपयले त भन्नुहुन्छ मलाई बार बार मेरो पार्टनरले चिट गरिरहेको छ, एकदमै धेरै चिट गरिरहेको छ र पनि म छोड्न सक्दिनँ, न त उसँग आनन्दले रहन सक्छु भनेर अक्सर भन्नुहुन्छ। बार बार कसैले चिट गर्छ, बार बार तपाईँलाई इग्नोर गर्छ, बार बार तपाईँलाई डिसरेस्पेक्ट गरिरहेको छ भनेपछि यसको मतलब त्यहाँ नजिक माया मात्र छ त, मायाले मात्र तपाईँ अडिनु भएको छ त होइन नि त। त्यहाँ नजिक त तपाईँ कहीँ न कहीँ इमोसनल डिपेन्डेन्सीको कारणले अथवा साइकोलोजिकल डिपेन्डेन्सीको कारणले अडिनुहुन्छ। सो यो कसरी भइदिन्छ भन्दा जब हाम्रो सेल्फ रेस्पेक्ट यानि हाम्रो भ्यालु हामी एकदमै धेरै आफूले आफूलाई नै जब कमजोर सोच्न थाल्छौँ नि, आफू नै केही कुराहरू देख्दैनौँ, आफूलाई पूर्ण देख्दैनौँ नि, तब हामी अरूमा डिपेन्ड रहन थाल्छौँ र यो एकदमै गलत हो। जब तपाईँ एकदमै पूर्ण सोच्नुहुन्छ आफूलाई, म सक्छु लाइफमा, म कोही व्यक्ति बिना पनि रहन सक्छु भनेर सोच्नुहुन्छ, तपाईँ कुनै व्यक्तिप्रति यति धेरै डिपेन्डै रहनुहुन्न। र हो, बिस्तारै समय बिताउँदै जाँदाखेरि कोही व्यक्तिसँग हामीलाई इमोसनल डिपेन्डेन्सी बढ्दै जान्छ, स्वाभाविक हो र कहीँ न कहीँ साइकोलोजिकल डिपेन्डेन्सी भइदिन्छ। तर यसको मतलब यो होइन कि तपाईँ अब चाहिँ यो व्यक्ति नहुँदाखेरि नै म त अब हुँदिनँ, मेरो लाइफ नै चल्दैन भन्ने हिसाबले सोच्नुभयो भने त पक्कै त्यो त खराब चिज हो। जब एकचोटि होइन, दुईचोटि होइन, तपाईँले सच्याउन खोज्नुभयो, बदल्न खोज्नुभयो, तर पनि भइरहेको छैन भने चाहिँ त्यो अवस्थामा त छोड्नुपर्छ, दूर हुनुपर्छ आफ्नो सेल्फ रेस्पेक्टको लागि, आफ्नो पिस, मेन्टल पिसको लागि। तर दूर हुन सकिरहेको छैन भने चाहिँ त्यहाँ नजिक चाहिँ भावनात्मक निर्भरता हुन्छ। त्यसलाई हटाउनको लागि तपाईँले आफूमा विश्वास गर्नु पर्यो, आफैमा भरोसा गर्नु पर्यो, आफैलाई जित्नु पर्यो, आफैलाई पूर्ण सोच्नु पर्यो, आफूमा कार्य गर्नतिर लाग्नु पर्यो। कोही पनि व्यक्ति बिना तपाईँ अधुरो हुने होइन, कोही व्यक्ति बिना तपाईँको जिन्दगी नचल्ने होइन, चल्छ। सो जरुरी के छ भन्दाखेरि आफ्नो लाइफमा आफूले केही गर्न जरुरी छ, तपाईँको सेल्फ रेस्पेक्ट प्रति काम गर्न जरुरी छ, आफूलाई विश्वास गर्न जरुरी छ। जब तपाईँ विश्वास गर्नुहुन्छ, जब तपाईँ आफूमा खुसी हुन थाल्नुहुन्छ, जब तपाईँ कोही व्यक्ति बिना पनि रहन सिक्नुहुन्छ, तब तपाईँलाई कसैको जरुरत त्यति धेरै पर्दैन। सम्बन्ध भनेको कस्तो चिज हो भन्दाखेरि कसैलाई जब माया गर्नुहुन्छ भनेपछि जब तपाईँ आफैलाई माया नगरिकन कसैलाई माया गर्नुहुन्छ नि, त्यो मायालाई तपाईँले एउटा डिमान्डको रूपले हेर्नुहुन्छ क्या।
तपाईँ डिमान्डको रूपले हेर्न थाल्नुहुन्छ। तर जब तपाईँ आफै भरिनु भएको छ मायाले, जब तपाईँ आफैलाई माया गर्नुहुन्छ, आफैलाई राम्रो सोच्नुहुन्छ, आफैमा विश्वास गर्नुहुन्छ भने तपाईँ त्यो मायालाई, अरूलाई गर्ने मायालाई गिफ्टको रूपले हेर्नुहुन्छ, डिमान्डको रूपले हेर्नुहुन्न। हर चिज त्यो व्यक्तिबाट चाहनुहुन्न, आफै पुरा गर्नतिर लाग्नुहुन्छ। सो त्यसरी चाहिँ हो एक्चुअलीमा माया गर्ने भनेको पनि। कसैलाई हामी अक्सर जब कसैलाई माया गर्छौँ भनेपछि मायाको मतलब हामी अरूलाई नै गर्छौँ, त्यसलाई नै सोच्छौँ, अरूलाई गर्ने माया नै हामी सोच्छौँ। तर आफूले जब तपाईँ माया गर्नुहुन्छ, सुरुमा आफूलाई विश्वास गर्नुहुन्छ, अनि चाहिँ तपाईँ एउटा सक्षम व्यक्ति बन्नुहुन्छ अरूलाई पनि माया गर्नको लागि। यसरी जिन्दगी चल्छ। यो होइन कि म यो व्यक्ति बिना रहँदिनँ, धेरैजनाले भन्नुहुन्छ म अब कसरी अगाडि बढ्ने, त्यो व्यक्तिले नै गर्दाखेरि म खुसी हुन्छु, उसले इग्नोर गर्दा एकदमै धेरै दुःख लाग्छ। हो, इग्नोर गर्दा सामान्यतया कुनै मान्छेले गलत गरिदिँदा, नराम्रो व्यवहार गरिदिँदा, इग्नोर गरिदिँदा स्वाभाविक रूपमा हामीलाई दुःख लाग्छ, एउटा मानिस हो, दुःख लाग्छ होइन। तर यो होइन कि तपाईँको खुसी जुन छ, तपाईँको ह्याप्पिनेस यानि कि सम्पूर्ण कुरा त्यो व्यक्तिमा जब डिपेन्ड हुन्छ नि, यानि कि उसले राम्रो गरिदिँदा, उसले बोलिदिँदा, उसले मेसेज गरिदिँदा, उसले फोन गरिदिँदा, एकछिन फोन नगरिदिँदा तपाईँ दुखी हुने, एकछिन उसले केही भनिदियो भने नै दुखी हुने, त्यो कुरालाई सोचेर बस्ने, गलत गर्दा गर्दै पनि त्यही व्यक्तिकै पछि लाग्ने भन्ने कुरा जब अत्याधिक बढ्छ त्यो चाहिँ इमोसनल डिपेन्डेन्सी हो, यानि भावनात्मक निर्भरता हो। त्यो हटाउनको लागि तपाईँले अब आफूमा विश्वास गर्नुपर्छ। जति त्यो व्यक्तिलाई भरोसा गर्नुहुन्छ, जति त्यो व्यक्तिलाई जुन कुरा सोच्नुहुन्थ्यो, जति सोच्नु भएको छ त्यो अब आफूलाई सोच्नतिर लाग्नु पर्यो, आफूमा नै निर्भर हुन थाल्नु पर्यो। जब तपाईँ त्यस्तो प्र्याक्टिस गर्दै जानुहुन्छ, जब तपाईँ कोसिस गर्दै जानुहुन्छ र म सक्छु भन्ने क्षमतालाई बनाउँदै जानुहुन्छ, तपाईँ पक्कै पनि कोही व्यक्ति बिना रहन सक्नुहुन्छ। मायाको मतलब यो होइन कि बार बार चोट सहेर बस्नु। हामीले यसरी डेफिनेसन गरेको छौँ कि कुनै पनि सम्बन्धलाई, मायालाई, जब म कसैलाई माया गर्छु भनेपछि, जब म कसैसँग सम्बन्धमा छु भनेपछि मैले हरेक चिज सहनुपर्छ भन्ने हिसाबले हामी हेर्छौँ, मैले सहनै पर्छ भन्ने। तर सहने एउटा लिमिट्स हुन्छ, तपाईँको बाउन्ड्रिजहरू हुन्छ। जब बाउन्ड्रिज क्रस गर्छ, त्यसले लिमिट क्रस गर्छ, यानि कि चिटिङ भनेको के हो त भन्दाखेरि तपाईँको बाउन्ड्रिजमा त त्यो चिटिङ गर्न त कसैलाई छुट दिनुभएको छैन, इग्नोर गर्न कसैलाई छुट दिनुभएको छैन, ल्याक अफ कम्युनिकेसनको कुरा गर्दा त्यो पनि छुट दिनुभएको छैन, एकदमै मेनिपुलेटिभ भइरहेको छ भने त्यो पनि तपाईँले छुट दिनुभएको होइन, डिसरेस्पेक्टका कुरा। सो यो त बाउन्ड्रिज भन्दा क्रस भएको कुरा भयो। सो जब क्रस हुन्छ तपाईँले पक्कै पनि एक्सन्स लिन सक्नुहुन्छ र यसमा तपाईँलाई लाग्न सक्छ कि होइन म त अब कसरी गर्ने, म सक्दिनँ भन्ने तपाईँलाई लाग्दिन्छ। बट एक दिन तपाईँलाई त्यस्तो लाग्छ, दुई दिन तपाईँलाई लाग्छ, तर बार बार तपाईँले आफैलाई आफैलाई हिम्मत दिनुपर्छ। त्यो एउटा इमोसनल डिपेन्डेन्सीको कारणले तपाईँलाई त्यस्तो लाग्छ, किनकि हामीले सबै चिज सोचेको हुन्छौँ कसैलाई एकदमै धेरै सुरुवाती दिनमा राम्रो हुँदाखेरि यो व्यक्ति नै मेरो लागि सबै थोक हो भनेर सोच्छौँ, पक्कै धेरैजनाले त्यस्तो सोचेको हुन्छ। र जब गलत गर्छ अनि हामीलाई लाग्छ कि यो व्यक्तिले एक्चुअलीमा कसरी यस्तो गर्न सक्छ भन्ने तर्फ हाम्रो ध्यान जान्छ र सुध्रियोस्, यो व्यक्ति सही भइदियोस् भन्ने सोच्छौँ र पास्ट भर्जन जुन छ उसको पास्टमा जस्तो थियो त्यस्तै भइदियोस् भनेर हामी त्यसरी चाहिँ इमेजिन गर्न थाल्छौँ। त्यो इमेजिनेसनमा रहँदा रहँदै हामी आफैलाई दुःख दिन्छौँ, डर दिन्छौँ। त्यो इमोसनल डिपेन्डेन्सीलाई हटाउन रियालिटीलाई एक्सेप्ट गर्नु पर्यो र तपाईँले लिनु पर्यो रियालिटीलाई कि यो व्यक्ति यस्तै रहेछ, यो व्यक्ति गलत रहेछ, सो म गलत व्यक्तिसँग रहन चाहन्न। यानि एक्चुअलीमा म के डिजर्भ गर्छु त? म डिजर्भ गर्छु पिस, मेन्टल पिस, म डिजर्भ गर्छु सेल्फ रेस्पेक्ट, म डिजर्भ गर्छु कसैको प्योर लभ, म डिजर्भ गर्छु कसैको राम्रो व्यवहार। सो जब तपाईँ यस्तो डिजर्भ गर्नुहुन्छ भने किन तपाईँ एकदमै धेरै नेग्लेक्ट सहेर, एकदमै धेरै डिसरेस्पेक्ट सहेर, तपाईँ एकदमै धेरै चोट सहेर बस्न जरुरी नै छैन। कुरा आउँछ कतिपयको जब विवाह भइसकेको हुन्छ, फाइनेन्सियली डिपेन्डेन्सीको कारणले हुनसक्छ। सो कसैले भन्न सक्छ सन्तानको कारणले, अथवा धेरैजनाले भन्नुहुन्छ छोराछोरी भइसकेको छ, छोड्न सकिँदैन, तर उसको व्यवहारले धेरै नै चोट दिइरहेको छ भनेर अक्सर धेरैजनाले भन्नुहुन्छ। समाजमा इज्जत जान्छ भन्ने पनि हामीलाई लाग्छ र हामी यो सोच्छौँ। बट एक्चुअलीमा यो कुरा एउटा सत्यता पनि हो कि जब तपाईँलाई कसैले, जब तपाईँ छोडेर जानुहुन्छ अथवा सेपरेट हुनुहुन्छ, तपाईँलाई भन्न सक्छ समाजले किन यस्तो गर्यो होला भनेर, होइन? विशेष गरी एउटा छोरी मान्छेलाई यो कुरामा प्रब्लम हुनसक्छ। तर एउटा कुरा के सोच्न जरुरी छ भन्दाखेरि समाजलाई तपाईँको दर्द थाहा छैन, तपाईँले कुन कुरा एकदमै धेरै भोगिरहनु भएको छ त्यो दर्द समाजलाई थाहा छैन, होइन? समाजले आजको दिनमा भन्छ, पक्कै भन्छ, तर वास्तविकता त कसैलाई थाहा छैन। सो जब वास्तविकता एउटा मान्छेलाई थाहा छ, जो मान्छेले खुद भोगिरहेको छ भने उसको एक्सन्स पनि उसले खुद आफैले निर्णय लिएर नै हुने हो, होइन? उसले सोच्नु पर्यो कि म मेरो समाजले मलाई गलत भनिदिँदै गर्दाखेरि पनि म मेरो मेन्टल पिस यदि चुज गर्छु भने, यानि कि तपाईँले गलत त गर्नुभएको छैन नि त, गलत मान्छेबाट दूर हुनुहुँदैछ र त्यति बेला पनि कसैले गलत भन्छ भने त तपाईँ त्यहाँ नजिक आफ्नो स्ट्यान्ड लिन सक्नुपर्छ, आफूले आफ्नो डिसिजन लिन सक्नुपर्छ कि म आफ्नो मेन्टल पिस चुज गर्दैछु। त्यसरी तपाईँ लिन सक्नुपर्छ र त्यो कुराले तपाईँलाई हिम्मत दिन्छ, न कि तपाईँ ला के भन्ने हो, कस्तो भन्ने हो, मेरो इज्जत जाने हो या फ्यामिलीमा के हुने हो भन्ने हिसाबले सोच्नुभयो भने निरन्तर तपाईँले दुःख भोगिरहनुपर्छ। किनकि कुनै पनि व्यक्ति परिवर्तन हुँदैन तबसम्म जबसम्म उसले चाहँदैन, जबसम्म ऊ खुद परिवर्तन हुन चाहँदैन, जति तपाईँले सम्झाए पनि। र चिटिङ भनेको, डिसरेस्पेक्ट भनेको, डिसलोयल्टी, डिसअनेस्टी भनेको एक्सन एन्ड चोइस हो, होइन? कुनै व्यक्तिमा यदि यस्तो चिजहरू छ भने त्यो चाहिँ चोइस हो उसको। सो हामीले कुनै व्यक्तिलाई एक्सन बेस्ड कुरामा चाहिँ, यानि कि जब उसले अन्जानमा कुनै गल्ती गर्दैछ भने त्यो गल्तीलाई नगर भनेर सुधार्न सक्छौँ, त्यो कुरालाई सच्याउन सक्छौँ। जस्तै कसैले खाना बनाउँदै गर्दा सब्जीमा नुनको सट्टामा चिनी हाल्दैछ भने फर इक्जाम्पल, होइन? सो तपाईँले यो चिनी हो नहाल्नु, नुन हाल्नु भनेर तपाईँले गर्न सक्नुहुन्छ, किनकि त्यो एक्सन बेस्ड हो, त्यो मिस्टेक्स भनेको एक्सन बेस्ड हो। तर चिटिङ अथवा डिसरेस्पेक्ट अथवा डिसलोयल्टी जति पनि छ, यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ चोइस हो, चोइस बेस्ड हुन्छ, होइन? सो चोइस हो नि त, किनकि उसलाई थाहा छ म गलत गर्दैछु, म चिट गर्दैछु, मैले मेरो पार्टनरलाई धोका दिनु हुँदैन भनेर थाहा छ, बट उसले गरिरहेको हुन्छ भनेपछि त्यो चोइस भयो त। सो चोइस बेस्ड कुराहरूमा चाहिँ तपाईँ उसले नचाहेसम्म तपाईँ सच्याउन सक्नुहुन्न, तपाईँले बारम्बार भन्दै गर्दा पनि तपाईँ कहिले पनि सच्याउन सक्नुहुन्न। सो तपाईँले यही हुन्छ कि रियालिटीलाई एक्सेप्ट गर्नुहोस् र यो व्यक्ति यस्तो रहेछ भनेर सोच्नुहोस् र आफू आफ्नो लाइफमा अगाडि बढ्नुहोस्। र कसैको व्यवहारले साँच्चीकै यस्तै चोट दिँदैछ भने यसरी तपाईँले लिन जरुरी छ र आफूलाई भावनात्मक निर्भरताबाट हटाउन आफूमा विश्वास गरेर आफैलाई खुद विश्वास गर्दै जाँदा र आफूमा काम गर्दै जाँदा, आफूमा जुन कुरा अधुरो छ त्यसलाई पुरा गर्दै जाँदाखेरि तपाईँ आफूमा निर्भर रहन थाल्नुहुन्छ र भावनात्मक रूपले तपाईँ स्ट्रङ बन्दै जानुहुन्छ। र जब तपाईँ स्ट्रङ बन्नुहुन्छ कोही व्यक्ति बिना पनि रहन सक्ने, यानि कि कोही व्यक्ति हामीलाई चाहिन्छ, सम्बन्धहरू बनाउनु पर्छ जीवनमा। र यसको मतलब यो होइन कि सम्बन्ध भनेको एक हिसाबले हेर्ने हो भने एउटा पिसफुल हुनुपर्छ क्या रिलेसनसिप। जस कसैलाई माया गर्दैछौँ भने पनि त्यहाँबाट हामीले मात्र एफोर्ट्स लगाउने होइन, उसले पनि एफोर्ट्स लगाउनु पर्छ क्या। र माया भन्ने कुरा यदि उसले एफोर्ट्स लगाएको छैन, उसले गलत गरिरहेको छ भने त्यो सम्बन्धबाट टाढा हुनुपर्छ। र तपाईँले साँच्चीकै माया गर्छु, म माया छोड्न सक्दिनँ भन्ने लाग्छ भने तपाईँ टाढा रहेर पनि माया गर्नुहोस्, तर डिसरेस्पेक्ट सहेर होइन, टाढा रहेर पनि माया गर्न सकिन्छ। सो यसरी चाहिँ गर्ने हो।